नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र श्रेष्ठ, उहाँ सङ्घीय समाजवादी पार्टीका महासचिव हुनुहुन्छ। उहाँसँग आज म दुई पार्टमा कुरा गर्नेछु। नम्बर 1, माघ 8 गते भित्र संविधान जारी गर्ने, अर्थात् पहिलो संविधान सभा संविधान जारी गर्न विफल रह्यो, दोस्रो संविधान सभा सम्पन्न भयो र त्यसले माघ 8 भित्रमा संविधान जारी गर्छ भनेर हरेक नेताहरू ऐलान गरिरहेछन्। खास गरी यो शासक दलका नेताहरू त्यस्तो घोषणा गर्दै हिँडेका छन्। तर संविधान कसरी जारी गर्ने, प्रक्रियाबाट जारी गर्ने, सहमति हुन सकेन भने भन्ने शासक दलको त्यस्तो खाले प्रतिक्रिया छ। तर प्रतिपक्ष, खास गरी अहिले 22 दलीय जो मोर्चा छ, यसले हिजो एउटा संयुक्त पत्रकार सम्मेलन गरेर यदि प्रक्रियाबाट अर्थात् बहुमतीय पद्धतिका आधारमा संविधान जारी गर्ने दिशातर्फ शासक पक्ष उन्मुख भयो भने त्यसको प्रतिकार हुन्छ, प्रतिवाद हुन्छ। हिजो पत्रकार सम्मेलन गरेर त्यस्तो घोषणा गर्यो। त्यसमध्येको एक सङ्घीय समाजवादी पार्टी पनि हो। 22 दलीय त्यो मोर्चाले त्यसरी घोषणा गर्यो। यसले के देखाउँछ भने संविधान जारी गर्न त्यति सहज छैन। कतिपय मानिसको टिप्पणी छ, पुष्पकमल दाहाल प्रचण्डलाई उच्चस्तरीय राजनीतिक संयन्त्रको प्रमुख बनाएपछि यो सबै कुरा मिल्छ, उहाँको फेस सेभिङ हुन नसकेको परिणाम मात्र यो समस्या आइरहेछ भन्ने यस्तो दृष्टिकोण पनि छ। आज म राजेन्द्र श्रेष्ठसँग यो पछिल्लो स्थितिको बारेमा र बाँकी समय रहेछ भने देशको विकसित राजनीतिक घटनाक्रम, राष्ट्रिय राजनीति जसले हामीलाई प्रत्यक्ष असर गरेको छ, ती विषयमा पनि कुराकानी गर्छु। सर्वप्रथम म करेन्ट इभेन्टतर्फ केन्द्रित गर्छु। उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
होइन, यो घटनाक्रम कस्तो देखियो भने मैले अलिकति पृष्ठभूमिमा पनि बताएँ। शासक पक्षहरू भन्दैछन् माघ 8 भित्रमा कुनै हालतमा पनि संविधान जारी गर्ने, सकभर सहमतिमा ल्याउने प्रयत्न गर्ने, त्यसो भएन भने प्रक्रियामा जाने। तर प्रक्रियामा जान पनि गजब के रहेछ भने संविधानमै यदि कुरा मिलेन भने पनि सहमतिमै फेरि संविधान सभामा त्यो प्रश्नावली तयार पारेर संविधान सभामा पठाउनु पर्ने रहेछ। त्यसका लागि पनि सहमति गर्नुपर्ने, सहमति गर्नका लागि सहमति गर्नु, यो बारम्बार हामी सुन्छौँ नि। अब के हुने, भिडन्तमा जाने देश?
अब यस सन्दर्भमा हामीले धेरै लामो छलफल गऱ्यौँ, मोर्चाभित्र पनि गऱ्यौँ, मोर्चा बाहिर पनि गऱ्यौँ, सत्तारूढ दलहरूसँग पनि गऱ्यौँ। अहिले अब कस्तो अवस्था देखा परिरहेछ भन्दाखेरि संवैधानिक प्रक्रियाबाट अगाडि बढ्ने भन्ने सन्दर्भमा दुईटा प्रक्रियाको कुरा छ। पहिलो प्रक्रिया छ सहमतिबाट जाने प्रक्रिया, दोस्रो प्रक्रिया छ बहुमतबाट जाने प्रक्रिया। अब नेपालमा जुन युगान्तकारी परिवर्तनका उपलब्धिहरू प्राप्त भएका छन्, जस्तो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्वको सवाल, समावेशी लोकतन्त्रको सवाल, यी कुनै पनि एजेन्डाहरू संवैधानिक प्रक्रियाबाट त्यति बेला प्राप्त भएको होइन। यी सबै प्रक्रियाहरू आन्दोलनको बलमा, 2062-63 सालको जनआन्दोलन, 10 वर्षे जनयुद्ध, त्यसपछि मधेस विद्रोह, त्यसपछि आदिवासी जनजातीय आन्दोलनहरू, यी सबैको बलमा भएका क्रान्तिकारी परिवर्तनहरू। अब यी क्रान्तिकारी परिवर्तनहरू चाहिँ कसरी संस्थागत भएका थिए भन्दाखेरि सहमतिमा संस्थागत भएका थिए। त्यसकारण 12 बुँदे समझदारीबाट सुरु भएको समझदारीको यात्रा, यो सहयात्रालाई कायम राख्ने कि नराख्ने भन्ने सवाल हो। त्यसकारण हामीले के भनेका छौँ भने यो यात्रालाई जबसम्म संविधान बन्दैन तबसम्म कायम राख्नुपर्छ। त्यसैले अहिलेको सन्दर्भमा सहमतिको प्रक्रियाबाटै संविधान जारी हुनुपर्छ भन्ने नै हाम्रो मूल स्पिरिट हो। अब त्यसरी नगइकन बहुमतीय प्रक्रियाबाट गयो भने नेपालमा चाहिँ स्थिरता हुँदैन, राजनीतिक स्थिरता नहुने मात्रै होइन, द्वन्द्व पनि बढ्छ।
अब सहमति हुन सक्ने छाड देखिएन नि त। किन देखिएन भने यहाँहरू जो दृष्टिकोण राखेर हिँडिरहनु भएको छ, काङ्ग्रेस र एमालेलाई त्यसमा आपत्ति छ। तपाईँहरूको मैले अलिकति केही टिपोट गरेको छु, जस्तो बहुराष्ट्रिय राज्यको पनि कुरा आयो भनेर भन्छन् होइन। अनि तपाईँ भन्नुहुन्छ प्रदेश स्वायत्त र अधिकार सम्पन्न हुनेछ, त्यो मैले एउटा टिपोट गरे हुनाले मैले यसो पढेँ।
अनि त्यसो गर्दाखेरि यो छँदा खाँदाको इन्ट्याक्ट रहेको मुलुक, त्यो शासक पक्षले गरेको आशंका है, यो चाहिँ विभाजनमा जान सक्छ भनेर भन्छ।
होइन, विभाजन भन्ने कुरा कसैको लागि पनि प्रिय कुरा होइन। यद्यपि संयुक्त राष्ट्रसङ्घले चाहिँ आयोजना गरेर जनमत सङ्ग्रह मार्फत कतिपय देशहरू विभाजित भएका छन्, कतिपय देशहरू अमेरिकाले बल प्रयोग गरेर विभाजित भएका छन्, कतिपय देशहरू रुसले बल प्रयोग गरेर विभाजित भएका छन्। यस्ता घटनाहरू त देखिन्छ नि। जस्तो इस्ट टिमोरको घटना भन्ने हो भने इन्डोनेसियाबाट विभाजन जनमत सङ्ग्रहबाट भए र कोसोभोको विभाजन, कोसोभो भनेपछि सर्बिया, त्यसमा अमेरिकाको प्रत्यक्ष सहयोगमा होइन, त्यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको कुनै भूमिका थिएन, तर त्यो स्वतन्त्र घोषणा गर्यो। तर अहिलेसम्म संयुक्त राष्ट्रसङ्घले मान्यता दिइसकेका छैन। त्यसरी नै अब क्रिमियाको घटना होइन, जहाँ रुसी मूलका राष्ट्रपति भएपछि युक्रेनियन मूलकाहरूले चाहिँ अब मिलिटरीमा पकड भएको कारणले बाहिर केही जन आन्दोलन गराइदिने, त्यसपछि विद्रोह गर्ने पटक पटक चाहिँ भयो। त्यसपछि क्रिमियनहरूले, क्रिमियन भन्नाले त्यहाँ रसियनहरू छन्, उनीहरूले छुट्टिने बाटो लिए। मैले यो तिनवटा प्रसङ्ग उल्लेख किन गरेँ भन्दाखेरि यसको तात्पर्य हो, जहाँ दमन हुन्छ, उत्पीडन हुन्छ, त्यहाँ विद्रोह हुने हो। तर दमन उत्पीडन भएन, स्वायत्तताको अधिकार उपभोग दियो, स्वशासनको अधिकार उपभोग गर्न दियो भनेर विभाजन हुँदैन। जनमत सङ्ग्रह नै गरे पनि विभाजन हुँदैन। जस्तो बेलायत होइन, बेलायतमा अस्ति भर्खरै स्कटल्यान्डमा त्यहाँको नयाँ चिफ मिनिस्टर आइसकेपछि उसले चाहिँ अब स्कटिसहरूको इतिहास छ, हामी अलग्गै हुन चाहन्छौँ भने बेलायतको सरकारले के भन्यो भने ठिकै छ, हामी लामो समय सँगै बस्यौँ, सँगै हिँड्यौँ, सँगै खायौँ, सह आर्थिक जीवन बितायौँ भनेर भने। अनि त्यहाँको स्कटल्यान्ड मूलबाटै प्रधानमन्त्री भइसकेको एकजना व्यक्तित्व हुनुहुन्छ होइन, ब्राउन, अरू उहाँले चाहिँ होइन हामी साथै रहौँ भने, होइन एकैसाथ रहौँ भने, र जनमत सङ्ग्रहले के परिणाम दियो भन्दाखेरि एकसाथ रहने कुरा चाहिँ परिणाम दियो। त्यसकारण आत्मनिर्णयको अधिकार दिँदा पनि एकसाथ रहन सक्छ भन्ने एउटा नयाँ उदाहरण हाम्रो देशमा पनि सबैले बुझ्न जरुरी छ। तर यदि देशमा दमन भयो, उत्पीडन भयो, अब नयाँ आधारमा चाहिँ नेपाललाई एकीकरण गरौँ भनेको छ। अब हिजोको आधार भनेको भूगोलको एकीकरण मात्रै हो, भूगोल जोडेको कुरा मात्रै हो, त्यहाँ भावना जोडेको थिएन होइन। तर अब भूगोल मात्रै होइन, भावना पनि जोड्नुपर्छ भन्ने भावनाले सङ्घीयता आयो। सङ्घीयता भन्नु नै के हो भन्दाखेरि सबै मिलेर सबैको साझेदारीमा देश चलाउने भने हो
होइन। यो खाँदा खाँदाको इन्ट्याक्ट एउटा अवस्था त हो नि हाम्रो। यो जबरजस्ती मैले आक्षेप लगाइरहेको छैन, यो जबरजस्ती जातीय क्षेत्रीय कुराहरू उठान नगरेर अलि अलग ढङ्गले जान सकिँदैन थियो भने अहिले त कस्तो देखियो भने नि, हिजो नेपाली भनेर हामी भन्थ्यौँ, अहिले त त्यस्तो नभनेर अनेकौँ जातिको कुरा पो आउन थाल्यो, मधेसको कुरा आउन थाल्यो, जातीय प्रदेशको कुरा आउन थाल्यो, ब्राह्मण भन्छन्, क्षेत्री भन्छन्, अरू नेवार भन्छन्, त्यस्तै थकाली तमाम जाति, शेर्पा, यो कहाँ के को उपज हो?
यो यस्तो हो, भोकाएकाले भन्छन् डाँडावारी खाउँ, अगाएकाले भन्छन् डाँडापारी खाउँ भन्ने एउटा नेपाली पपुलर उखान छ क्या। अहिले कस्तो छ भने सत्तारूढ वर्गहरू, सत्तामा रहेका जातिहरू, तिनीहरूको के छ भन्दाखेरि होइन हिजैदेखि हामीले चाहिँ योग्यता क्षमता बोकेर आएका छौँ भन्ने छ। अलि जातीय सर्वोच्चताको चाहिँ एउटा अहङ्कारवाद पनि छ। जस्तो नेपालमा जुन बेलादेखि हिन्दू वर्णाश्रम प्रवेश भयो, खास गरी विगतमा चाहिँ हिन्दू वर्णाश्रम नभएको बेला पनि पेसागत आधारमा केही वर्गीकरणहरू थिए, तर उच्च निचका भावनाहरू त्यसमा थिएन। तर जब असली हिन्दुस्थाना बनाउने भनेर चाहिँ पृथ्वीनारायण शाहले घोषणा गर्यो, 4 वर्ण 36 जातको बनाउने भन्यो, धेरै नेपालका राजनीतिज्ञहरूले 4 वर्ण 36 जातको कस्तो राम्रो भनेर भन्न थाले। तर वास्तवमा 4 वर्ण भन्नु नेपाललाई चाहिँ मनुवादी चिन्तनमा लानु हो। 4 वर्ण भन्नाले ब्राह्मण मुखबाट निस्केको, क्षेत्री भौबलबाट निस्केको, शूद्र के पैताला मुनिबाट निस्केको, अनि वैश्य पेटबाट निस्केको होइन। अब यस्तो जातीय सर्वोच्चताको कुरा आयो र त्यो जातीय सर्वोच्चताको चाहिँ मस्तिष्कमा नेपालका सुशील कोइराला, रामचन्द्र पौडेल, त्यो जातीय सर्वोच्चता खड्गप्रसाद ओली, झलनाथ खनाल, माधव नेपाल, त्यो जातीय सर्वोच्चताको कुरा अरू विभिन्न नेताहरूमा पनि देखियो। त्यस कारणले
पुष्पकमल दाहालमा चाहिँ देखियो कि देखिएन नि, उहाँ पनि त्यही वर्गमा पर्नु जातीय हिसाबले।
होइन, उहाँले त अहिले अब हामी हिन्दू वर्णाश्रम मान्दिनँ भनेर घोषणा गर्नुभएको छ होइन। तर पनि अब लामो इतिहासमा आएका कुराहरू एकैचोटि एउटा घोषणाले मात्रै समाप्त नहुन सक्छ। जस्तो जाति भन्ने जुन कुरा तपाईँले अघि गर्नुभयो नि, यो जाति भन्ने कुरा आज बनेको होइन क्या। जाति भन्ने चाहिँ कस्तो हुँदो रहेछ भने लामो समयको सङ्घर्ष, सम्मिलन होइन, अनि विलयीकरण, यस्तो प्रक्रियाबाट बनेको हुन्छ। र त्यो जाति स्वयंले चाहिँ एउटा भूगोलको सीमाभित्र बाँडिएपछि त्यसले राष्ट्रियताको रूप लिएको हुन्छ। त्यसकारण तपाईँले अघि फोकस पनि गर्नुभयो कि हामीले बहुराष्ट्रिय राज्य भनेर जुन भन्यौँ, यो बहुराष्ट्रिय राज्य भनेको चाहिँ हामीले जुन नेपालमा सङ्घीय राज्यहरू बनाउँछौँ नि, सङ्घीय राज्य भनिसकेपछि त्यहाँ राज्यभित्र राज्य हुन्छ। राज्यभित्र राज्य भनेको केन्द्रमा पनि राज्य हुन्छ। राज्य भन्नाले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हुन्छ। प्रदेशहरूमा पनि राज्य हुन्छ, प्रदेशमा पनि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हुन्छ। केन्द्रमा प्रधानमन्त्री भए जस्तै शासनाधिकार लिएर प्रदेशमा मुख्यमन्त्रीहरू हुन्छन्, व्यवस्थापिका पनि दुईवटा होइन, न्यायपालिका पनि दुईवटा। यो ढङ्गले चाहिँ साझेदारीमा यो शासन चल्छ। र त्यस्तो स्थितिमा राज्यभित्र राज्य हुने सङ्घीय राज्यको अवधारणा भएकोले यसको अर्थ के हो भने सम्बन्धित राज्यभित्र जुन पहिचानसहितको सङ्घीयता बन्छ र जुन स्टेटहरू बन्छन् त्यहाँ आफ्नो राष्ट्रियता हुन्छ। हुन त अब एकात्मक राज्यहरूमा पनि त्यस्तो राष्ट्रियता दिया छ, जस्तो बेलायतमा तपाईँले हेर्नुभयो भने स्कटल्यान्डमा स्कटिस राष्ट्रियताको कुरा छ, तर त्यो देश त एकात्मक हो नि। आयरल्यान्डमा आइरिस राष्ट्रियता छ होइन, यो एकात्मक देशमा पनि छ। तर त्यहाँ चाहिँ के राज्य शक्ति चाहिँ र सार्वभौम सत्ता चाहिँ केन्द्रमा मात्रै हुन्छ। तर सार्वभौमिक अधिकार जसमा चाहिँ शासन सञ्चालन गर्ने र राजकीय सत्ता पनि निहित छ, त्यो चाहिँ सङ्घीय राज्यमा चाहिँ प्रदेशहरूलाई पनि हुन्छ, अर्थात् सार्वभौम सत्ताको साझेदारी भएको हुन्छ। त्यस हिसाबले
त्यो आत्मनिर्णयको अधिकार सहित कि के थियो?
आत्मनिर्णयको अधिकार त अब संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको छ। नेपालमा 2048 सालमा देवेन्द्रराज पालले
हो, त्यही कारण खतरा मान्छन् कि नेपाल यस्तो देश छ जहाँ दुईटा विशाल छिमेकीहरूको बिचमा छ, यो खतरा हो भन्ने ओपिनियन छ क्या। त्यसकारणले त यो सङ्घात्मक सङ्घीयतामा जसरी बाँड्न खोजिएको छ, यो जबरजस्ती जो प्रयत्न गरिया छ, यसले हाम्रो हित हुँदैन भनेर भन्छन् के।
आत्मनिर्णयको अधिकारको संयुक्त राष्ट्रसङ्घीय व्याख्या मूलत एउटै देशको सीमाभित्र स्वशासन र स्वायत्तताको अधिकार लिनु हो होइन, राजकीय सत्ता र शासनाधिकारको साझेदारी गर्नु हो, यो नै हो संयुक्त राष्ट्रसङ्घको व्याख्या। तर धेरै नै उत्पीडन भएछ, जातीय हिंसा भएछ, दमनै गरेछ, राज्य सत्ताको बल प्रयोग भएछ, पुलिस मिलिटरी लगाएको छ भने त्यस्तो अवस्थामा संयुक्त राष्ट्रसङ्घले पनि अलग्गिने अधिकार दियो, जसको कारण इस्ट टिमोरमा चाहिँ जनमत सङ्ग्रह भएका हुन् होइन, इस्ट टिमोर अलग्गियो। अब कुरा के हो भन्दाखेरि आत्मनिर्णयका यी रूपहरूमध्ये हामी चाहिँ स्वतन्त्र नेपाल प्रदेशहरूको पक्षमा होइन, जस्तो स्वतन्त्र मधेस, स्वतन्त्र लिम्बुवान, स्वतन्त्र थरुहट होइन, वा स्वतन्त्र चाहिँ खप्तर प्रदेश होइन, यस्तो हाम्रो अवधारणा होइन। हाम्रो अवधारणा के हो भने स्वायत्त मधेस, स्वायत्त नेवा प्रदेश, स्वायत्त चाहिँ तामसालिङ, स्वायत्त शेर्पा प्रदेश वा स्वायत्त जडान प्रदेश, यस्तो किसिमको एउटा चाहिँ स्वायत्तता हो। अर्थात् स्वतन्त्रता भन्नु छुट्टिनु हो, स्वायत्तता भन्नु एउटै देशको भौगोलिक सीमाभित्र बाँधिएर स्वायत्तता।
जातीय पहिचान खुलेको प्रदेशको नाम हुनु पर्यो तपाईँहरूलाई, तर त्यसले गर्दा त अर्को जातिले त अपमानित फिल गर्ने हो नि त।
हजुर,
जो बहुमत एकदम कम्प्लिट वर्चस्व कुनै कास्टको छैन, यहाँ मिक्सअप सोसाइटी छ हाम्रो, मिक्सअप छ, मिलेर बस्छन् नि। जस्तो काठमाडौँमै भन्नुहोस् न, नेवारहरूको वर्चस्व पहिले हो, तर अहिले नेवार कम्युनिटी अल्पमत छ। त्यस्तै तामाङहरूको पनि त्यस्तो खाले छैन, पूर्व लिम्बूको पनि त्यस्तो छैन। त यसरी हेर्दाखेरि यसले झन् गन्जागोल अवस्था सिर्जना गर्न सक्दैन भने म ब्रेकमा जानुभन्दा पहिलेको यो प्रश्न एकदम सर्टमा बताइदिनुहोस् न, अनि ब्रेकमा जान्छु।
यस सन्दर्भमा धेरै ठाउँमा प्रश्न उठेको छ र मैले अहिले भर्खरै सङ्घीय गणतन्त्र नेपाल समावेशी लोकतन्त्रको उच्चतम रूप भन्ने एउटा पुस्तक लेखेको छु। त्यसमा के पहिचानमा आधारित भएर सङ्घीयता निर्माण गर्न जातीय बहुमत आवश्यक छ भन्ने प्रश्न मैले त्यसमा समाधान गर्न खोजेको छु। उदाहरणको लागि तपाईँको अमेरिकामा भन्ने हो भने त्यहाँ जातीय पहिचानयुक्त 28वटा प्रदेश छन्, जस्तो वक्लाहरूको ओक्लाहोमा छ, इलिनीहरूको इलिनोइस छ, यस्ता धेरै थुप्रै राज्यहरू 28वटा राज्यहरू चाहिँ जातीय पहिचानमा आधारित छन्। त्यहाँ 5% पनि सम्बद्ध जाति छैन। रुसमा जस्तो अदिगेया भन्ने प्रान्त छ, त्यहाँ चाहिँ जम्मा जम्मी 25% मात्रै हो, होइन। अल्टाइमा अल्टाई टोटल्ली भन्ने हो भने जम्मा 34%। अझ करेलियनमा त करेलहरू जम्मा 7% छन्, 82.1% रुसी छ है। खकेसियामा खकस जाति त जम्मा जम्मी कति छ भने 12.1% हो, 81.7% त के छ रसियन मात्रै छन्। रसियनहरू 81.57% छन्, तर पनि ऐतिहासिक पहिचान त्यसको चाहिँ एउटा होमल्यान्ड भएकोले खकेसिया करेलिया भनिएको हो। त्यसरी नै तपाईँ क्यानाडाको उदाहरण दिनुहुन्छ भने पनि नोभा स्कटियामा 24% मात्रै स्कटस छन्, क्युबेकमा 30% मात्रै क्युबेकी छन्, होइन।
संसारमा भएको हुनाले हामी कहाँ किन नहुने भन्ने तपाईँको दृष्टिकोण होइन।
संसारमा होइन, हाम्रो छिमेकी मुलुकहरूमा पनि छ।
तपाईँ यस सम्बन्धमा राम्ररी रिसर्च गर्नुभएको छ, अध्ययन पनि गर्नुभएको रहेछ। यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र श्रेष्ठ, उहाँ सङ्घीय समाजवादी पार्टीका महासचिव हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब कस्तो देखियो भने देशको अवस्था भिडन्तमा जाने अवस्था देखियो। किनभने तपाईँहरूले असोज 24 देखि तपाईँहरू विरोध प्रदर्शनमा जाने तयारीमा लागिसक्नुभयो। शासक दल अब आज साँझसम्ममा संवैधानिक राजनीतिक संवाद समितिले सहमति भयो भने भयो, सहमति नभए यो बुदामा चाहिँ सहमति हुन सकेन भनेर संविधान सभालाई सहमति कायम गरेर फेरि यो बुदामा चाहिँ हुन सकेन है भनेर एउटा डकुमेन्टेसन बनाएर पेश गर्छ। यसको अर्थ मेल नहुने भयो, तपाईँहरू सडकमा जानुहुने भयो, तपाईँहरू लगायत 22 दलीय मोर्चा, त्यसमा पुष्पकमल दाहालजी पनि हुनुहुन्छ, मोहन वैद्यजीहरू फेरि अर्को 33 दलीय मोर्चा भनेर अलगै हुनुहुन्छ, शासक दल उहाँ ngोर्र गरेर बसेका छन्, जनताले पो दुःख पाउने भए।
नेपालमा यदि राजनेताहरूमा स्टेटमेन्टसिप भन्छ नि, त्यो छ भने हिजोका सम्पूर्ण सहमतिहरू कार्यान्वयन हुनुपर्छ। मैले अघि भने नि, नेपालमा गणतन्त्र संवैधानिक प्रक्रियाबाट आएको होइन, आन्दोलनबाट आएको। सङ्घीयता पनि आन्दोलनबाट, धर्मनिरपेक्षता पनि आन्दोलनबाट, समानुपातिक समावेशीकरण पनि आन्दोलनबाट, सबै कुराहरू यो आन्दोलनबाट आएका छन् र त्यसलाई संस्थागतै भएको छैन। नेपालको एउटा यस्तो विडम्बना छ, 2007 सालमा पनि नेपालमा परिवर्तन भए, 10 वर्ष टिकेन। 46 सालमा परिवर्तन भयो, 12 वर्ष टिकेन। 62-63 सालमा परिवर्तन भयो, 8 वर्ष बितिसक्यो, आजसम्म संस्थागत भएन। यो किन भयो भने नेपालको नेतृत्ववर्ग वास्तवमा चाहिँ सक्षम देखिएन। सङ्कट पर्यो भने सम्झौता गर्ने, होइन। यो राजा त्रिभुवनले पनि गरेका थिए क्या, जब ऊ चाहिँ कैदी राजा थिए नि, ऊ चाहिँ शासक राजा बने दिल्ली सम्झौताले। शासक राजा बनेपछि उसले संविधान सभाको चुनाव गराएन, भित्रै गर्यो, होइन। महेन्द्रले पनि त्यस्तै गरे। अनि यता तपाईँको चाहिँ अहिलेका नेताहरूमा पनि त्यस्तै प्रवृत्ति देखियो र अहिले पनि उहाँहरू के गर्दै हुनुहुन्छ भन्दाखेरि मधेस विद्रोह भयो, आदिवासी जनजातिको विद्रोह भयो 2065 सालमा, होइन, पछिल्लो विद्रोह है यो। त्यति बेला चाहिँ के भनियो भने एउटा सम्झौता भयो। सम्झौतामा के लेखियो भन्दाखेरि मधेसी जनता लगायत आदिवासी जनजाति, पिछडिएका तथा अन्य क्षेत्रका जनताको स्वायत्त प्रदेशको चाहनालाई स्वीकार गरी नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ। अक्षरशः यो छ। अब हस्ताक्षर गर्यो, हस्ताक्षर मात्रै गरेन, तिमीहरू विश्वसनीय छैन।
हस्ताक्षर गरे सम्झो,
किन भन्दा 2063 सालमा 54 जना मधेसीको शहादत भएपछि नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हुनेछ भनेर चाहिँ संविधान संशोधन गरेको थियो। त्योभन्दा अगाडि त अन्तरिम संविधानमा त एकात्मक राज्यकै व्यवस्था थियो, होइन। अब त्यो सम्झौताहरूलाई चाहिँ कार्यान्वयन नगरेर फेरि 65 सम्म आन्दोलन भए र त्यसलाई पनि कार्यान्वयन नगरेर अहिले अब के भन्दैछन् भन्दाखेरि हामी बहुमतीय प्रक्रियाबाट जान्छौँ, अब चाहिँ सबै क्वेसनार तयार गरेर ल्याउँ। अब क्वेसनार तयार गर्न पनि सहमति त हुनुपर्छ, ठिकै हो।
त्यो संविधानमा गजब व्यवस्था गरेको छ, गजब बनाएको छ संविधान। सहमति कायम गर्नका लागि पनि सहमति कायम गर्नुपर्ने, त्यस्तो कोडै पो भएर रहेछ।
होइन, यो त 2062-63 सालको जनक्रान्तिको भावना हो। किन भन्दाखेरि मिलेर देश चलाऊ, यदि तिमीहरूले मिलेर देश चलाउन सकेन भने जसरी पुराना संविधानहरू एउटा अल्पकालका लागि मात्रै चले, जनताका द्वन्द्वहरू, विद्रोहहरू, युद्धहरू जनयुद्धका नाममा होइन, आन्दोलनका नाममा जसरी सङ्गठित भए त्यस्तो हुन्छ। त्यसकारण त्यस्तो नहोस् भन्नको लागि मिलेर काम गर्नु है भनेर जुन एउटा चाहिँ जनादेश थियो, त्यही जनादेशलाई त्यसमा चाहिँ संस्थागत गरिएको हो। अब त्यसलाई मान्दिनँ भन्ने एमाले र काङ्ग्रेस होइन, यदि उहाँले यो
उसले कहाँ टेकेको छ भने काङ्ग्रेस र एमाले यो दोस्रो संविधान सभामा उसलाई जो मत प्राप्त भयो नि, जनमत भन्छ उसले होइन, त्यो जनमतलाई बेस बनाएर बहुमतको कुरा गरिरहेछ।
अब बहुमत त हेर्नुहोस्, योभन्दा अघिल्लो चाहिँ चुनावमा एकीकृत नेकपा माओवादी पहिलो शक्ति भएको थियो। अहिलेको काङ्ग्रेस एमाले जतिको शक्ति र ऊ एक्लैको थियो र दुई तिहाई बहुमत पनि 417 जनाको हस्ताक्षरै थियो। तर पनि त्यति बेला एमाले काङ्ग्रेस के भन्थ्यो, रक्तपात हुन्छ, यो संविधान ढिगो हुन सक्दैन, त्यसकारण भोटिङ गराउन हामी राजी छैनौँ भनेपछि हेर्दा हेर्दै मध्यरातमा संविधान सभा भङ्ग हुन पुग्यो र प्रचण्डजीले चाहिँ पनि त्यसमा चाहिँ नयाँ ढङ्गले इनिसिएटिभ लिएर त्यसलाई जारी गराउन सक्नु भएन, त्यति बेलाको कमजोरी भयो होइन। र अब स्थिति कस्तो भयो भने ठिक उल्टो, अब हिजो एमाओवादी जुन शक्तिका साथ थिए आज काङ्ग्रेस त्यो शक्तिका साथ छैन, तर पनि दम्भ प्रदर्शन भइरहेछ, एमाले पनि दम्भ प्रदर्शन गर्दैछन्। अझ वार्ताहरूमा एमाले भन्छ कहाँ छ मधेस भन्छन् होइन। त्यो सुगौली सन्धिलाई हेर्नु पर्यो, जसबाट चाहिँ भूगोलसहित नेपालमा चाहिँ एकीकृत भएका छन् मधेस।
यो पछिल्लो विकसित अवस्थाले राजेन्द्र सर कस्तो देखाउँछ भने नि, नेता चाहिँ प्रचण्ड नै हो रहेछन्। अहिले यो पछिल्लो अवस्थाको यसो हेर्दाखेरि काङ्ग्रेस एमालेका मानिसहरू सबै, तपाईँहरू पनि सबै त्यो प्रचण्डकै वरिपरि घुमिरहेका, उहाँ चाहिँ एउटा विषय फाट्ट फालिदिनुहुन्छ अनि त्यसमा रियाक्सन जनाउने र अब के गर्ने कसो गर्ने भनेर उहाँकै पेरिफेरीमा घुमिरहेको देखिन्छ। तर पिपुलले
कुरा यस्तो होइन, किन होइन भने
चाहिँ प्रचण्डलाई पनि त्यति विश्वास गरे जस्तो देखिँदैन। तर एज अ लिडरसिप जो छ हामी कहाँको, जो काङ्ग्रेस एमाले अथवा अरू टाइपका जो पार्टीहरू छन्, त्यो चाहिँ प्रचण्डकै वरिपरि घुमिरहेको जस्तो देखिन्छ क्या।
होइन, यथास्थितिवादी अझ नेपाली काङ्ग्रेस र एमाले त अहिले प्रतिगामी दिशामा पनि गइरहेछ। त्यो पार्टीका तुलनामा हो प्रचण्ड चाहिँ अलि अग्रगामी होला, तर जुन एजेन्डाहरू उठेको छ त्यो प्रचण्डको दिमागमा आकाशबाट खसेको होइन, त्यो त जनताको आन्दोलनका उपज हुन्। 2007 सालमा तराई काङ्ग्रेसले सङ्घीयताको प्रश्न उठाएको थियो होइन। हामीले यो आदिवासी जनजाति आन्दोलनमा पनि धेरै पटक यो उठाएका विषयहरू हुन्। पार्टीभित्र बाहिर सङ्घीयताका एजेन्डाहरू धेरै अगाडि बढेको थियो होइन। त्यसरी नै अब समानुपातिक प्रतिनिधित्व लगायतका विविध एजेन्डाहरू धेरैले उठाएका छन् नेपालमा। काजीमान कण्डङ्वाजीले एउटा नेपाल जनपार्टी भनेर बनाएरै उठायो होइन, 12 प्रान्तको नेपाल नै प्रचार। तर यसको अर्थ चाहिँ के होइन भने उहाँहरू मात्रै हुन् भन्ने होइन, सबैले चाहिँ मिलेर उठाएको हो। एकीकृत माओवादीले त्यसलाई चाहिँ ढिलै भए पनि ग्रहण गर्यो, तर अरू पार्टीको तुलनामा छिटो ग्रहण गर्यो, कुरा यति हो। र अहिले म के भन्छु भने एमाले र काङ्ग्रेस यथास्थितिवादबाट प्रतिगमनको दिशामा गयो भनेर मैले जुन भने नि, यसका लजिक के हुन् त भन्दाखेरि तपाईँ हिजो संविधान सभामा के थियो, हिजोको संविधान सभाको स्वामित्व ग्रहण गरियो, त्यसमा 175 सदस्यीय सरी 150 सदस्यीय चाहिँ प्रतिनिधि सभा हुने, त्यसमध्ये 76 जना प्रत्यक्षबाट आउने, 75 जना चाहिँ समानुपातिकबाट आउने भन्ने हिजोको संविधान सभाले गरेको थियो। त्यो कुरा उनीहरूलाई अमान्य भयो अरे। अनि भन्छन् खर्च धेरै हुन्छ भन्छन्। अब सङ्घीयतामा गएपछि त केन्द्रमा त सानो संसद भए पुग्छ नि त, अनि केन्द्रको संसदलाई अझ भारी भरकर बनाउन खोज्छन्। र अहिले के भन्यो, पछिल्लो सहमति चाहिँ के गर्यो भने 135 जनाको चाहिँ प्रतिनिधि सभा हुने होइन, अनि त्यो 235 जनाको त्यसमा चाहिँ यो आधाआधी मिलाएर आउने भन्ने कुराहरू भयो बढाएर। अहिले फेरि के भन्दैछन्, त्यतिले पनि पुग्दैन, फेरि बढाउँ भनेर प्रस्ताव काङ्ग्रेस एमालेबाट आयो, अहिले भर्खरै आइरहेको छ। एकातिर खर्च कसले धान्ने होइन, अनि चाहिँ यो के भन्छ प्रदेश प्रदेशमा चाहिँ घोडामाथि चाहिँ झन्डा राखेर चिफ मिनिस्टर बस्ने भनेर चाहिँ केपी ओली भाषण गर्ने तपाईँले सुन्नुभयो होला। तर तपाईँलाई म यो भन्न चाहन्छु, नेपालमा अहिले 75 जिल्ला 4000 गाविसको जुन संरचना छ, यो 75 जिल्ला आवश्यकै छैन। अब प्रदेशको संरचना भइसकेपछि त्यो 75 जिल्लाको खर्च जे छ यो त अब 14 प्रान्तमा चाहिँ विभाजित भएपछि त्यतिले नै चिफ मिनिस्टरको कार्यालय त्यहाँको सबै कुराहरू चल्न सकिन्छ। अनि त्यति मात्रै होइन, अहिले भएको 4000 गाविस घटाएर चाहिँ हजारको सङ्ख्यामा झार्ने छ, 1000 पनि छैन, अझ चाहिँ कतिपय नगरपालिका 200वटा जति नगरपालिका हुने र 800वटा जति गाविस हुने भन्ने छ। अनि यी सबै कुराको म्यानेजमेन्ट त त्यसबाटै भइहाल्छ। अब यो कुरालाई चाहिँ डाइल्युट गर्ने र एकदम बङ्ग्याउने कुराको पनि सम्राट हिजो
हामी त्यो साधन स्रोतले भ्याउन सक्छौँ भने जसरी त्यो प्रदेशको जस्तो यहाँले 14को कुरा गर्नुभयो होइन, काङ्ग्रेस त 7मा छ, नेकपा माओवादी 10 भन्दैछ, तपाईँहरू यसरी भन्दै हुनुहुन्छ। जो हामी कहाँको जो साधन र स्रोत छ नि, हामी त्यसरी बाँडफाँड गर्ने अनि त्यसरी मुलुकमा त्यसरी त्यो व्यवस्थापन गर्न सक्ने हैसियत हाम्रो त्यो छ।
यस विषयमा पनि मैले भर्खरै सार्वजनिक गरेको जुन सङ्घीय गणतन्त्र नेपाल छ त्यसमा मैले दुईवटा च्याप्टर राखेको छु। सङ्घीयताका सन्दर्भमा आएका भ्रमहरू चिर्न वित्तीय सङ्घीयता होइन, वित्तीय सङ्घीयताले चाहिँ यी सबै कुराहरूलाई कसरी म्यानेज गर्ने, आफ्नो स्रोतको मालिक आफै भइसकेपछि तल तल पनि एकदमै उत्साहका साथ आय स्रोतहरू वृद्धि हुन्छ।
सोर्स डेभलप गर्नु पर्यो।
अनि त्यसबाहेक मैले कोअपरेटिभ फेडरलिजम जुन चाहिँ उत्तर आधुनिक कालको सङ्घीयता, उत्तर आधुनिक कालको सङ्घीयता मैले किनभने दोस्रो विश्वयुद्धभन्दा अगाडि चाहिँ तपाईँको प्रतिस्पर्धी सङ्घीयता थियो, गरिखा, प्रत्येक प्रान्तले आफू आफै गरिखा भन्थे, तर दोस्रो विश्वयुद्धपछि अहिले चाहिँ कोअपरेटिभ फेडरलिजम भनेर सहकारी सङ्घीयता छ। अब पहिचानमा आधारित भएर राज्यहरू निर्माण गर्ने, केन्द्रले चाहिँ वित्तीय रूपमा चाहिँ व्यवस्थापन मिलाउने र ठुला ठुला स्रोत साधनहरू केन्द्रकै उमा रहने, जस्तो अब तपाईँको ठुला ठुला भन्सार, त्यसरी नै अब तपाईँको यो मूल्य अभिवृद्धि कर, त्यसरी नै अब केन्द्रले बहु प्रदेशमा फैलिएका उद्योग धन्दामा लिने चाहिँ एक्साइज ड्युटी होइन, अन्तशुल्क, यस्ता यस्ता कुराहरू चाहिँ केन्द्रमा रहन्छन् र मुख्य स्रोत अब यो चाहिँ के हुन्छ भने बाँडफाँट हुन्छ।
म ठ्याक्कै अब रायन सर, म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ कि तपाईँले बाँडफाँड त्यो भन्नुभयो कि म ठ्याक्कै कार्यक्रमको अन्तिममा आएँ, इन सर्टमा बताइदिनुहोस् है। अब आज लास्ट छ, अब यदि त्यस्तो भएन भने, सहमति कायम हुन सकेन भने, प्रक्रियामा गयो भने अब मुलुक के भिडन्तमै जाने भयो होइन? त्यो चाहिँ
हेर्नुहोस्, म यहाँ एकदम सम्पूर्ण दर्शकवृन्दहरूमा पनि स्पष्ट गर्न चाहन्छु, हामीले किन प्रक्रियाको सन्दर्भमा चाहिँ यो कुरा उठाइरहेका छौँ भने बहुमतीय प्रक्रियाको सन्दर्भमा, सहमतीय प्रक्रियामा त ठिकै छ, बहुमतीय प्रक्रियाका सन्दर्भमा पहिलो कुरा त के हो भने यदि त्यसरी जबरजस्ती गर्यो भने 12 बुँदे समझदारीबाट सुरु भएको यात्रा भङ्ग हुन्छ, देश चाहिँ द्वन्द्वमा जान्छ, फेरि चाहिँ अरू ढङ्गले चाहिँ नेपालमा नयाँ आधारमा युद्धहरू, जनयुद्धहरू सुरु हुन सक्छ। नम्बर 1। नम्बर 2 कुरा के हो भने एकदम इन सर्टमा भन्दैछु मैले, विस्तृत शान्ति सम्झौता जुन भएको छ त्यसको उल्लङ्घन हुन्छ।
इन सर्टमा बताइदिनुहोस्, कार्यक्रम एकदम
नम्बर 3, अन्तरिम संविधानको धारा 138(1) क को व्यवस्था उल्लङ्घन हुन्छ। चौथो कुरा, मधेसी र आदिवासी जनजाति समुदायसँग गरिएको सम्झौताहरू उल्लङ्घन हुन्छ। यी सबै कारणले गर्दाखेरि हामीले देशको राष्ट्रिय एकता बचोस् र जुन हामीले भनौँ नि बहुराष्ट्रियता सहितको सङ्घीय नागरिकता हुने गरी बहुराष्ट्रिय राज्य बनाउँ होइन, यसरी जाने कुरालाई पनि बाधा अड्चन गर्छ। त्यसकारण चाहिँ हामीले यो भनेका हौँ। अब यदि मानेन भने यो सम्पूर्ण उपलब्धि जनक्रान्तिका उपलब्धिहरू हुन्। त्यसकारण जनक्रान्ति जारी रहन्छ, अहिलेसम्म जारी छ, किनभने नेपालमा सङ्क्रमणकाल अन्त्य भएको छैन। यो सङ्क्रमणकाल अन्त्य नभइसकेको अवस्थामा यो जनक्रान्तिलाई पूर्णता दिने सन्दर्भमा हामी ऐतिहासिक घोषणा गरिसकेका छौँ। आजसम्म नेपालको संविधान सभामा चाहिँ सङ्घर्ष भएको छैन, सहमतिबाटै भएको छ। यदि उहाँहरूले बल मिचाइ गर्न थाल्यो भने संविधान सभामा पनि सङ्घर्ष सुरु हुन्छ, सडकमा पनि सङ्घर्ष सुरु हुन्छ। त्यसैका लागि हामीले चाहिँ अहिले यही 24 गतेबाट विरोध प्रदर्शन सुरु गरिरहेका छौँ र त्यसरी नै काठमाडौँमा एउटा ठुलो जनसभा हामीले 31 गते घोषणा गरिसकेका छौँ र त्यसको बिचमा सुनसरी र दाङमा पनि हामीले सभा राखिसकेका छौँ। र यो भन्छ नि एउटा लाटो खान्छ एक बल्ट्याङ, बाटो खान्छ तीन बल्ट्याङ भन्छ नि। यदि काङ्ग्रेस एमाले यथास्थितिलाई कायम गर्ने र प्रतिगामी दिशामा गयो भने त्यो तीन बल्ट्याङ खाने बाठा जस्तै हुनेछन् र उनीहरूलाई इतिहासले जसरी ज्ञानेन्द्र शाहीलाई समाप्त गर्यो, इतिहासले एमाले काङ्ग्रेसलाई पनि त्यसरी नै समाप्त गर्छ।
कार्यक्रममा आइदिनु हो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद यो अवसरका लागि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र श्रेष्ठ, सङ्घीय समाजवादी पार्टीका महासचिव। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।